नमस्ते, आज हाम्रो क्यान्टो नम्बर 68 हानासु काचुदो, ठिक छ, स्पिकिङ एक्टिभिटिज गर्छौँ आज पनि है। हामी 3 नम्बरमा छ हिकिनिकु निह्याको ग्राम कुदासाई। हिकिनिको भनेको चाहिँ हाम्रो किमा, मासुको किमा हुन्छ नि, एकदमै चप गरेर राखेको, त्यो किमाको मासुलाई चाहिँ हिकिनिको भन्छ है। क्यान्टो पढेर खाइमोनो सुरुतोकी सपिङ गर्ने बेला हिचुयोना रियो या खाजो छुटाएर कतोका देखियो आफूलाई कति चाहिन्छ त त्यो भोल्युम अनि कतिवटा चाहिन्छ हैन, त्यो भन्न सक्नुहुन्छ। ताकोयाकी यो भनेको चाहिँ जापानको मिठाई हो है। सरी ताइयाकी हो है, ताकोयाकी होइन ताइयाकी। ताइयाकी भनेको मुछेको गहुँको पिठोमा गुलियो राजमाको पेस्ट हाली त्यसलाई ग्रिल गरेर बनाइने स्न्याक्स हो है। भित्र चाहिँ यस्तो राजमा हुन्छ। यता हेर्नु त बनाइरहेको छ, यो रातो रातो चाहिँ सबै राजमा हो है। यसलाई समुद्री बिम, एक प्रकारको माछा आकारको धातुको फ्रेममा ग्रिल गरिन्छ नि यस्तो खाले। यो समुद्री ब्रिम जस्तो देखिने हुनाले यसलाई टाइयाकी ग्रिल्ड समुद्री ब्रिम भनिन्छ है। परम्परागत टाइयाकी भित्र गुलियो राजमाको पेस्ट हालिएको हुन्छ। आजभोलि भने चक्लेट, कस्टर्ड क्रिम जस्ता सामग्री हालिएको ताइयाकी पनि पाइन्छ। खोरोके उसिनेको आलु मुछेपछि किमा मासु र प्याजसँग मिसाएर बनाइन्छ। त्यसपछि यो मिश्रणलाई ब्रेड क्रम्सले कोटिङ गरिन्छ र तेलमा तारिन्छ, डिप फ्राई गरिन्छ। आलुको सट्टामा जापानिज व्हाइट सस अथवा बेसामेल सस प्रयोग गरिने क्रिम कोरोक्के पनि हुन्छ। जापानमा मेजी युगमा युरोपेली प्रकारका परिकारका क्रोकेट भित्रिएको थियो र त्यो जापानमा हालको कोरोक्केमा परिणत भयो भनेर भनिन्छ। हाम्रो काइन्ड अफ आलु चप, आलु चप चाहिँ आलु मात्र भयो। अब यसमा चाहिँ आलुलाई एकदमै उ गरेर आलु के के छ मासु होइन, किमा मासु र प्याजसँग मिसाएर बनाएको हुन्छ है। तपाईँ सस्तो मूल्यमा सुपर मार्केटको तयारी खानाको स्न्याक्समा र मासु पसलको तेलमा तारेको डिप फ्राई गरेको खानेकुराको सेक्सनमा कोरोके किन्न सक्नुहुन्छ। तपाईँ यसलाई खानाको एक साइड डिसको रूपमा किन्न सक्नुहुन्छ। यो फ्रोजन फुडको रूपमा पनि बिक्री गरिन्छ र यो मिल बक्स होइन, हाम्रो टिफिन बक्समा समावेश गरिने एउटा लोकप्रिय परिकार हो। किमा मासु हालेर बनाइने आलु नभएको यस्तै परिकारलाई मेन्चिखाचु भनेर भनिन्छ। प्राय मेन्चिखाचु कोरोकेसँगै बिक्री गरिन्छ। यो पनि एउटा लोकप्रिय साइड डिस हो। प्राय जसो कोरोके र मेन्चिखाचु सस है, जापानी शैलीको गुलियो र स्वादिष्ट कालो रङको सससँग खाने गरिन्छ। अब खाइवाओ के केमा छौँ हामी कन्भर्सेसन सुनेर। इरो इरोना मिसेदे खाइमोनो शितेमास। विभिन्न पसलहरूमा यो खाइमोनो सपिङ गरिरहेको छ है त। यो चाहिँ आजको सिनारियो भयो, बामेन भयो। इकुचु दोनो कुराई खाइमासका कतिवटा अनि कति किन्छ त त्यो न्युमेरिकल भ्याल्युज हामी लेखौँ। एक नम्बरमा छ ताइयाकी यादे, ताइयाकी बेचिरहेको पसललाई चाहिँ ताइयाकी या भन्छ। यो सुनि हेरौँ ताइयाकी कतिवटा किन्दो रहेछ, सुनि हेरौँ है त।
1。いらっしゃいませ。
たい焼き8つください。
はい、たい焼き8つ。ありがとうございます。
कतिवटा भनेको छ त? याचु, याचु है, आठवटा याचु भनेको छ। अब दुई नम्बरमा सोजाइया सान्दे। सोजाइया भनेको चाहिँ तयारी, यो जुन तरकारीहरू छ नि, तरकारी साइड डिस भनौँ न, सानसानो सँगै बेचिरहेको पसललाई चाहिँ सोजाइ, त्यो त यस्तो तरकारीहरूलाई चाहिँ सोजाइ भन्छ अनि त्यो पसललाई चाहिँ सोजाइया भयो। यो कोरोके कतिवटा किन्छ अनि स्युमाई, स्युमाई भनेको चाहिँ यो चाइनिज पाराको मोमो जस्तो हुन्छ है, त्यसलाई चाहिँ स्युमाई भन्छ। कति कतिवटा किन्छ सुनिएर।
2。
はい、いらっしゃい。
コロッケ4つとシューマイ10個ください。
はい、コロッケ4つとシューマイ10個ね。
कोरोके कतिवटा भन्छ? हितोचु, फुताचु, मिचु अनि फोर्थमा योचु है। कोरोके चाहिँ योचु अनि स्युमाई चाहिँ झुक्को 10वटा भनेको छ। अब निकुयादे, निकु भनेको मासु, या भनेको चाहिँ मासु बेच्ने पसलमा के किन्दैछ उसले? हिकिनिकु। हिकिनिकु भनेको किमा। किमा त ग्राममा हुन्छ नि त होइन, कति ग्राम किन्दो रहेछ सुनिएर।
3。いらっしゃいませ。このひき肉200グラムください。はい、200グラムですね。
के भन्छ त? कोनो हिकिनिकु निह्याकु ग्राम कुदासाई भन्छ है, निह्याकु ग्राम। अब 4 नम्बर सुनिएर केकी। केकी भनेको के हो त? केक। केकी या त्यहाँ केक पसल है। एउटा चाहिँ चोकोलेट केकी, अर्को चाहिँ चिज केकी भनेको एउटा चाहिँ चक्लेट केक, अर्को चाहिँ चिज केक। कति कतिवटा नाङको है, कतिवटा यो कतिवटा चिज केकी कतिवटा त्यो सुनिएर।
4。いらっしゃいませ。
チョコレートケーキとチーズケーキ2個ずつお願いします。
はい、2個ずつですね。かしこまりました。
चोकोलेट केकी त चिज केकी अनि कतिवटा भनेको छ? निको जुचु भनेको छ है, निको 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 जुचु भनेको छ। अब 5 नम्बरमा ओनिगिरी याद है। ओनिगिरी भनेको चाहिँ rice ball, rice ball, rice ball हुन्छ। अनि राइस यो धेरै जसो चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ अनि भित्र कुनै एउटा आइटम राखेको हुन्छ। कोम्बो भनेको के थियो यो समुद्री घाँसहरू भयो, ताराको भनेको यो एउटा फिस भयो, उमे भनेको चाहिँ उमे बोसी हामीले धेरै पहिला एउटा क्यान्डोमा हेरेको थियौँ, अलिकति प्लम हो है, अलिकति सावर हुन्छ। यो पनि भित्र राख्छ है, ओनिगिरी भित्र राखिरहेको हुन्छ।
5。いらっしゃいませ。昆布2つ、たらこ1つ、梅3つください。はい、昆布が2つ、たらこが1つ、梅が3つですね。
कोम्बु कतिवटा भनेको छ? हितोचु फुताचु, फुताचु भनेको छ है, दुईटा भयो। ताराको कतिवटा भनेको छ? हितोचु, हितोचु भनेको एउटा होइन, हितो भनेको एउटा होइन, हितोचु। अनि उमे चाहिँ कतिवटा भनेको छ? हितोचु फुताचु मिच्चु, मिच्चु भनेको छ है। अलिकति कन्फ्युजन छ भने फेरि एकचोटि अडियो होइन कि फेरि एकचोटि यो भिडियो रिवाइन्ड गरेर सुन्दा हुन्छ। अब कोतोबाओ खाकुनिन शिते मो इचिदो किकिमासो। यो तलको यो जुन फ्रेज छ नि त्यो हेरेर फेरि एकचोटि सुनौँ भनेको छ। यो तलको चाहिँ रेस्टुरेन्ट अथवा पसलको कर्मचारीले प्रयोग गरिने अलिकति पोलाइट अभिव्यक्ति हो है। खासिकोमारी मास्ता भनेको चाहिँ वाकारी मास्ताको पोलाइट फर्म। धेरै जसोले चाहिँ पसलका मान्छेहरूले आफ्नो क्लाइन्टहरूसँग कुरा गर्दाखेरि आफूभन्दा ठुलो मान्छेहरूसँग कुरा गर्दाखेरि वाकारी मास्ता भन्दा अलिकति पोलाइट सुनिन्छ खासिकोमारी मास्ता। दुईटा अडियो छ, पालै पालो सुनिएर।
1。
いらっしゃいませ。
たい焼き8つください。
はい、たい焼き8つ。ありがとうございます。
सेकेन्ड वान सुनिएर।
5。いらっしゃいませ。昆布2つ、たらこ1つ、梅3つください。はい、昆布が2つ、たらこが1つ、梅が3つですね。
चाहिँ अब नेक्स्ट हेरौँ। अब सेन्टेन्सको बनावटमा चुमक है, खताची नै चुमक अलिकति केयर गरौँ। ओन्सेयो कि यो अडियो सुनेर अन्डालाइन नि कोतोबाओ काकेमासो यो मिस भएको वर्डहरू हामी लेख्छौँ। प्ले गर्छु।
たい焼き8つください。コロッケ4つとシューマイ10個ください。ひき肉200グラムください。昆布2つ、たらこ1つ、梅3つください。チョコレートケーキとチーズケーキ2個ずつお願いします。
सँगै कन्फर्म गरी हेरौँ है। ताइयाकी यात्सु, यात्सु कुदासाई, आठलाई चाहिँ यात्सु है। कोरोके कतिवटा भनेको छ? योत्सु। तो सुमाई कतिवटा भनेको छ?
10 को कुदासाई है। हिकिनिक यो चाहिँ निह्याकु कति भनेको छ? गुरामु कुदासाई भनेको छ। अनि कोम्बु यो ओनिगिरी हो। कोम्बु कतिवटा? दुईटा। कोम्बु फुतात्सु, ताराको चाहिँ एउटा हितोचु, अनि भित्र उमे होइन, उमे भएको चाहिँ तिनवटा मिच्चु कुदासाई। अनि चोकोरेतो केकी त चिज केकी निको निको के भनेको छ? जुचु भनेको छ है, दुई दुईवटा भनेको निको जुचु ओनेगाइसिमास। अब यसरी अर्डर गर्दा सङ्ख्या र परिमाणको लागि कुन अभिव्यक्ति प्रयोग गरिएको थियो त? चु, ग्राम, को युज भइरहेको छ है। अनि नेक्स्टमा जुचु वा दोन्ना इमिदा तोमाइमासका, तपाईँलाई जुचुको अर्थ के होला जस्तो लाग्छ? हेर्नु त, चोकोरेतो केकी त चिज केकी निको जुचु ओनेगाइसिमास भनेको छ नि होइन? यो चाहिँ जुचु भनेको चाहिँ के हो जस्तो लाग्छ त? फेरि हेरौँ है त सँगै। अब अर्को चाहिँ परिमाण है, सूर्य जुचु। यो चोकोरेतो केकी त चिज केकी निको जुचु ओनेगाइसिमास भनेको चाहिँ मलाई चक्लेट केक र चिज केक चाहिँ दुई दुईवटा दिनुहोस्, दुइटै दुई दुईवटा दिनुहोस् न है भनेर भनेको छ। यो अभिव्यक्ति किनमेल गर्दा परिमाण भन्नको लागि प्रयोग गरिन्छ। बहुसङ्ख्यक होइन सामान एकै परिमाणमा चाहिएको खण्डमा परिमाणपछि जुचु थपेर तपाईँले ती सबै एकै पटक भन्न सक्नुहुन्छ। उदाहरण वाक्यको अर्थ र चोकोरेतो केकी निको त चिज केकी निको को अर्थ एउटै हो। चोकोरेतो केकी निको होइन चिज केकी निको छुट्टा छुट्टै नभनिकन चोकोरेतो केकी त चिज केकी निको जुचु भनेको छ है। अनि समथिङ समथिङ को भनेको चाहिँ साना वस्तुहरू गर्ने बेलामा प्रयोग गरिने युनिट हो, एकाइ हो। अब इक्जाम्पल हेरौँ। क्याक क्लाइन्टले के भन्छ? कोम्बु तो ताराको तो उमे मिच्चु जुचु कुदासाई भनेको चाहिँ कोम्बु ताराको अनि उमे चाहिँ तिन तिनवटा दिनुहोस् न है भनेर भन्यो। अनि त्यहीँ पसलको मान्छेले के भन्छ? हाई खासकोमारी मास्टा। खासकोमारी मास्टा भनेको के हो त? वाकारी मास्टाको पोलाइट फर्म। अब सेकेन्ड यो कन्भर्सेसन हेरौँ है। क्याक क्लाइन्टले के भन्छ? तोरिनिको। तोरिनिको भनेको, तोरी भनेको के हो? बर्ड है। तोरिनिको भनेको चाहिँ कुखुराको मासु। तो ग्युनिको, ग्युनिको भनेको बिफ। सामब्याको गुरामो जुचु ओनेगाइसिमास भनेपछि के भयो त? तोरिनिको चिकन अनि ग्युनिको बिफ दुईटै, चिकन पनि 300 ग्राम होइन बिफ पनि 300 ग्राम दिनुहोस् भनेर ओनेगाई गरेको भयो। अनि त्यहाँले हाई सो सो ओमाची कुदासाई, हस् मैले बुझेँ, एकैछिन कुर्नुहोस् न है भनेर भनेको छ। अब यो सेन्टेन्सको बनावटमा अलिकति केयर गरेर होइन खाता चिनी चुमक会話をもう一度聞きましょう。फेरि एकचोटि सुनिहेरौँ है त।
1。
いらっしゃいませ。
たい焼き8つください。
はい、たい焼き8つ。ありがとうございます。
सेकेन्ड अडियो सुनिहेरौँ।
5。いらっしゃいませ。昆布2つ、たらこ1つ、梅3つください。はい。昆布が2つ、たらこが1つ、梅が3つですね。
अब 3 नम्बरमा हेरौँ त, खिते मासो तल यो हाम्रो त्यो न्युमेरिकल भ्याल्युजहरू होइन गर्ने तरिका एउटा दुईटा तिनवटा चारवटा यो गर्ने तरिकाको टेबल छ। त्यसको अडियो प्ले हुन्छ। अडियो म प्ले गर्छु, हामी रिपिट गरौँ है। कि ते मासो भनेको छ, सुन्नुहोस् र दोहोऱ्याएर भन्नुहोस्।
1個、2個、3個、4個、5個、6個、7個、8個、8個、9個、10個。何個？
नाङको भनेको चाहिँ कतिवटा भनेर सोधेको। अब होसी सिनामोनो, होसी सिनामोनो भनेको आफूलाई चाहिएको कुनै एउटा सामान। तो खाज भनेको न्युमेरिकल कतिवटा होइन, र्यो भनेको चाहिँ भोल्युम। ओ इत्ते खाइमोनो हो सिमासो।
अब हामी सपिङ गरी हेरौँ है त। चारवटा छ, चारवटा छ, एउटा दुईटा तिनवटा चारवटा छ, चारवटा पालै पालो सुनि हेर्छौँ। यो स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
いらっしゃいませ。
たいつください。
はい、ありがとうございます。
Second.
いらっしゃいませ。ひき肉 200グラムください。はい、ありがとうございます。
Third.
いらっしゃいませ。
コロッケ4つとシューマイ10個ください。
はい、ありがとうございます。
Last one.
いらっしゃいませ。
チョコレートケーキとチーズケーキ2個ずつお願いします。
はい、ありがとうございます。
अब हामी स्याडोइङ गरौँ है, स्याडोइङ गरौँ। स्याडोइङ सिमासो। स्याडोइङ भनेको चाहिँ अडियो प्ले हुन्छ, त्यसलाई भन्ने बित्तिकै रिपिट गर्ने होइन कि स्याडो गरेर छाया जस्तै सँगसँगै जाने। फर्स्टको एउटा म गरिदेखाउँछु।
いらっしゃいませ。
いらっしゃいませ。
たい焼ください。
たい焼き8つください。
はい、ありがとうございます。
はい、ありがとうございます。यसरी उसले भन्ने बित्तिकै हामीले स्याडो जस्तै सँगसँगै भन्ने। चारवटा अडियो छ, पाले पालो प्ले गर्छु स्याडोइङ गर्नलाई।
いらっしゃいませ。
たい焼き8つください。
はい、ありがとうございます。
いらっしゃいませ。ひき肉 200グラムください。はい、ありがとうございます。
いらっしゃいませ。
コロッケ4つとシューマイ10個ください。
はい、ありがとうございます。
いらっしゃいませ。
チョコレートケーキとチーズケーキ2個ずつお願いします。
はい、ありがとうございます。
ठिक छ है। सबभन्दा फर्स्टमा इरास्यामा चाहिँ भनेको छ नि होइन, इरास्यामा चाहिँ कसले भनेको छ? पसलको मान्छेले। पसलको मान्छेले चाहिँ कुनै एउटा ग्राहक आउँदाखेरि अब उसलाई welcome गर्दाखेरिको ग्रिट गर्ने तरिका भयो है यो इरास्यामा चाहिँ भनेको चाहिँ। अब राइट साइडमा हाम्रो पहिलाको यो पिक्चरहरू आएको छ। यो पिक्चरहरू हेरेर हेरेर यसलाई रिफर गरेर एकजना साथीसँग, एकजना चाहिँ सपकिपर, एकजना चाहिँ क्लाइन्ट भएर पसलको मान्छेले पहिला हिरास्याय भन्ने, इरास्यामासे भनेर भन्ने, अनि क्लाइन्टले चाहिँ यता भएको अब जस्तै कोरोके होइन, खुम्बु, चोकोरेतो केकी के के छ त, यो कति चाहिने हो, फ्रिली एकचोटि कन्भर्सेसन प्र्याक्टिस गरी हेर्नु होला। अनि त्यो सकिसकेपछि अलिकति कन्फिडेन्ट आइसकेपछि चाहिँ एकदमै अब फ्रिली यहाँ नभएको कुरा भए पनि भयो होइन। नेपालको कुनै एउटा पसलमा जाँदै हुनुहुन्छ, त्यहाँ पसलमा चाहिँ अब के किन्ने त, अनि कति किन्ने होइन, भोल्युम, अनि कति कतिवटा किन्ने है, त्यो सबै अलिकति फ्री कन्भर्सेसन प्र्याक्टिस गर्नु होला। आजको हाम्रो क्यान्ड्रु चेक भयो, क्यान्ड्रु नम्बर 68। तपाईँले किनमेल गर्दा आफूलाई कति सपेस चाहिँदैन, यो कुनै एउटा आइटम होइन कतिवटा चाहिन्छ अनि भोल्युम कति चाहिन्छ भनेर भन्न सक्नुहुन्छ भन्ने आजको क्यान्ड्रु नम्बर 68 रहेको छ। यो अलिकति मलाई अझै गाह्रो छ भन्नुहुन्छ भने एउटा, म गर्न सक्छु भन्नुहुन्छ भने दुईटा स्टार, होइन मलाई एकदमै राम्ररी गर्न आयो, मैले बुझेँ, राम्ररी बुझेँ भन्नुहुन्छ भनेदेखि चाहिँ तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।